तक्लिङ-पेशोक समष्टि क्षेत्रका शहीद वेदीहरूमा पनि गोर्खाल्यान्ड आन्दोलनका ती वीर सहीदहरुलाई सम्झना गर्दै आज शहीद दिवसको अवसरमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गरियो। विभिन्न राजनैतिक दलहरूद्वारा पनि पेशोक कपुरपोटे 12 माइल अनि 11 माइल स्थित शहीद वेदी वा समाधि स्थलमा खदा अर्पण गर्दै शहीदको त्याग अनि उत्सर्गको सम्झना गरियो। आजको शहीद दिवस पालनबारे आईजीजेएफ तक्लिङ-पेशोक समष्टि अध्यक्ष किरण राईले आफ्नो मन्तव्य यसरी प्रकट गरेका छन्।
नमस्ते। आज तक्लिङ-पेशोक समष्टि अन्तर्गत हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट आज शहीद दिवसको जुन चाहिँ यो शहीद दिवस छ, यो शहीद दिवसमा हाम्रो तर्फबाट कुनै प्रकारको कार्यक्रमहरू नरहे तापनि हामीले शहीद परिवारप्रति जुन चाहिँ उहाँहरूले एउटा है गोर्खाल्यान्डको निम्ति है एउटा शहीद हुनुभएको थियो, त्यसको मुताबिक हामीले उहाँहरूलाई एउटा श्रद्धा अर्पण गऱ्यौँ। र अब आजको दिनमा हामीले उहाँहरूको नाममा चाहिँ हामीले चौरस्तामा ब्लड डोनेसन गर्ने एउटा चाँजो मिलाएको छौँ। र अब हामी सम्पूर्ण प्रत्येक समष्टिहरूबाट युथहरू, नारीहरू ब्लड डोनेसनको निम्ति हामी चौरस्तातर्फ जानेछौँ। धन्यवाद। शहीद दिवसको दिन हामीले यो 86, 2007, 2017मा जति पनि शहीद हुनुभएको छ है, उहाँहरूलाई उहाँहरूको एउटा सम्झनामा हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टबाट उहाँहरूलाई एउटा श्रद्धा मात्र दिने एउटा निधो गरेका छौँ। कुनै प्रकारका हामीले झन्डाहरू नलगाइकन तामझामहरू नगर्ने एउटा व्यवस्था मिलाएर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले चाहिँ शहीदको नाममा हामीले आज चाहिँ चौरस्तामा ब्लड डोनेसनको एउटा कार्यक्रम राखेका छौँ। र सम्पूर्ण हाम्रो जति पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कार्यकर्ताहरू हुनुहुन्छ, युथबाट, नारीहरूबाट, उहाँहरूले आज शहीदको नाममा है चाहिँ ब्लड डोनेट गर्नुहुन्छ। र आज अब सम्पूर्ण हामी तक्लिङ-पेशोक समष्टिको तर्फबाट पनि हामी ब्लड डोनेसनको लागि जाँदैछौँ। चौरस्तामा गएर हामी ब्लड डोनेट गर्नेछौँ। र यसो भन्दै मेरो।